अनि प्रिमियम किन बुक बिल्डिङलाई ड्रप गरेर मान्छे प्रिमियममा आइरहेछ त? 27 लाख देखेको छ। 27 लाख पिपल 10 किता केही पनि that's nothing, 100को 200, 200, 300 ल्याउन what ever price जब बुक बिल्डिङमा जान्थ्यो भने बुक बिल्डरहरू, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर क्युआईहरू तुलनात्मक रूपमा कम्पनीको बारेमा विश्लेषण गरेर आजको अवस्था, भोलिको अवस्था, हिजो के थियो, आज के छ, भोलिको अवस्था समेत विश्लेषण गरेर प्राइस कोट गर्ने थिए। त्यो कोट गरिसकेको प्राइसले इन्डिभिजुअललाई पनि के गर्ने थियो भन्दा गाइड गर्ने थियो, ए ओहो यो रहेछ नि, मैले सोचेको यस्तो थियो। आज हेर्नुहोस् त प्राइस कसरी भएको छ, 100 रुपियाँमा सेयर आउँछ, 2800, 3500, 4000 हुन्छ, कहाँ गएर थामिने थाहा छैन, के हो त्यसो प्राइस, अनि 4000बाट एकैचोटि 1500 आउँछ। यो अवस्था हाम्रो नीतिगत कारणले हामीले नीति अब आउनु आवश्यक, यही विकृति आइसकेपछि नीति आउनु पर्यो भन्ने एउटा कुरो मैले त्यहाँनिर गरेँ। अनि अर्को चाहिँ मैले त आजभोलि एउटा नारा बनाएको छु, अन्यथा नजाओस् है। र इन्स्टिट्युसनलाई राष्ट्र बैंकले गरेको नियम, तपाईँले आज कहीँ लोन पाउनुहुन्छ, इन्डिभिजुअल लोनको त सीमा हुन्छ नि। मैले आज पनि 12 करोडको सीमा फेरि भनिरहँदा व्यक्तिको लागि कम हो भन्दै भन्दिनँ मैले। के त्यही उद्देश्यले स्थापना गरेका, त्यही उद्देश्यले सही व्यक्ति संलग्न भएको कम्पनीले पनि त्यही नै नीति लागू हुने होला, हुनुपर्छ। त्यो पनि पुँजी बजार त्यो नीतिको कारण मैले हामी घटेको बजारमा यस्ता कुराले घट्यो भन्ने हामी असन्तुष्टि जाहेर गरेको हो। त्यस्तै गरेर राष्ट्र बैंकले पटक पटक लिएको माइक्रो म्यानेजमेन्ट, आज त प्रोडक्ट जति सबै वाणिज्य ब्याङ्कको प्रोडक्ट जति जति छ, यो कम्पनीलाई दे, यो नेटवर्क भएकोलाई दे, एक वर्ष नपुगेकोलाई दे, 152 दिन कति कार्यदिन नभएकोलाई दे, यसलाई नदे, यसलाई नदे, प्रोडक्ट पेपर राष्ट्र बैंकले बनाइदिने पुँजी बजारको। पुँजी बजारमा कति लगानी गर्ने ब्याङ्कहरू त मैले घरिघरि लाग्छ, ब्याङ्कका सिइओ त नेपाल राष्ट्र बैंकका साँच्चैकै कर्मचारी हुन् कि जस्तो पनि लाग्छ, किनकि प्रोडक्ट पेपर त उसले बनाएको छ, उसले इम्प्लिमेन्ट गरिरहेको छ। यस्ता कुराहरूले पुँजी बजारमा आरोह तलमाथि हुन्छ नि, हाम्रो दुर्मति हो। नत्र पुँजी बजार चाहिँ स्वाभाविक रूपमा घट्छ बढ्छ, स्वाभाविक हो, स्वाभाविक मान्छे।